राजु,
Yes sir.
खोइ सेलेक्ट गरेको
बिर्सेछु सर।
यस्ता मान्छेले कसले भर्ती गरे? कतिको घुस
आफै भर्नु सर।
यस्ता हाम्रो देशमा जा चला राजा,
हस् सर।
जा। के हो यति हाम्रो देशमा गुन्डागर्दी यति बढिरहेछ, कसैले केही चासै छैन। हवलदार साहब,
Yes sir. धन्यवाद सर।
यहाँ जति पनि पुरानो फाइल छ नि सबैको जन्म कुण्डली सहित मलाई यहाँ भर्खरको भर्खर चाहियो। जानु लिएर आउनु।
हस् सर। सर पुरानो फाइल।
हाम्रो डिपार्टमेन्ट जति पनि हुनुहुन्छ सबैलाई बोलाएर लिएर आउनुहोस्, हाम्रो यहाँ सानो मिटिङ छ।
हस् सर।
जय नेपाल सर।
जय नेपाल सर।
जय नेपाल सर।
बस्नुहोस् तपाईँहरू, हाम्रो सानो एउटा मिटिङ छ।
हस् सर।
हवलदार साहब, हाम्रो एरियामा जति पनि गाँजा भाङ खाने अनि चोरी डकौटीहरूको छानबिन हुनुपर्छ।
Yes sir.
सबैको भण्डाफोर गर्छु म, चाहे त्यो मन्त्रीको मान्छे किन नहोस्, मेरो लागि सबै अपराधी एउटै हो, सबै म कानुनको दायरामा ल्याउँछु। हवलदार साहब, Hotel guest house छानबिन हुनुपर्छ।
Yes sir.
हाम्रो डिपार्टमेन्टभित्र यदि कसैले घुसपेस गर्यो भने हाम्रो डिपार्टमेन्टलाई त्यसलाई सिधै सस्पेन्ड हुनेछ।
Yes sir.
You are okay?
Yes sir.
Yes sir.
हामी देशको सेवक हौँ, हामीले देशलाई कसरी अगाडि बढाउने, हामीले दुश्मनहरूलाई कसरी अट्याक गर्ने, कसरी हामीले दायरामा ल्याउने भने त्यो सोच्नुपर्छ।
Yes sir.
Okay?
Yes sir.
Any question?
No sir.
No sir.
No sir.
Okay, let's go.
Jai Nepal sir.
धन्यवाद सर।
हाम्रो देशमा जति पनि गुन्डागर्दी घुसपेस भइरहेको छ, म तिनी गुन्डाहरूलाई जसरी हुन्छ यो कानुनी दायरामा ल्याएरै छोड्नेछु। यति ल्याउन सकिन्छ भने मेरो नाम पनि सन्तोष पहाडे होइन।
सब चेक गर। उठा, एउटा उठा, बोकेर
यहाँ त केही पनि छैन सर।
हो, सब चेक गरिस्।
Yes sir.
धन्यवाद सर। यस सर। हस् सर। ल सर, म पठाइदिइहाल्छु सर।
मान्छे छ अब छैन कोही, त्यहाँ कोही छैन।
ल सर। हस् सर। हजुर।
यस सर। के पनि छैन माथि कोठामा, सब चेक गऱ्यौँ, एक एक कोठा चेक गऱ्यौँ।
सब कोठा चेक गरेको एक एक गरेर।
यस सर।
ए डिएसपी साहबले बोलाउनु भएको छ, गएर डिएसपी साहबले भनेको काम गर्ने, ठिक छ? ल गयो, राम्रोसँग गर्नु। उठाओ, प्रत्येक कोठा चेक गरौँ।
ओके सर।
कोही अपराधी फुट्टिन नपाऊ। सब चेक गर्यो, भोलि बिहान केही कम्पनी नआउँछ फेरि।
यता पनि केही पनि छैन सर।
धन्यवाद सर। ए सर। हस् सर, हस्। ल सर। रामु, डिएसपी सरले बोलाउनु भएको छ होइन, उहाँले के के भन्नुहुन्छ त्यो काम गर्ने है।
सर.
ल ल।
Okay, धन्यवाद सर।
मम्मी के भयो हजुरलाई? पानी खानुहुन्छ?
एउटा दबाई खानु बेला भयो बाबु खै?
दिदी, मम्मीले दबाई दिनुभयो?
नै छैन, मैले न देखेन।
दिदी, हेर्नु मम्मी।
छोरी,
हजुर।
अब मलाई मम्मी साह्रै च्याप्यो, सन्चो हुन गाह्रै छ। अब मलाई मैले तिमीलाई दुःख सुख गरेर हुर्काएँ, पढाएँ। तिम्रो बाबाले तिमीलाई छोडेर जानुभयो सानोमै। अब भाइको ख्याल गर, भाइलाई पढाऊ लेखाऊ, अनि भाइले गर्छ। तिम्रो भाइको ख्याल गर,
त्यसो नभन्नु मम्मी, म तपाईँलाई औषधि घरमा छु, ठुलो हस्पिटलमा लगेर। त्यस्तो हाम्रो हजुर बाहेक कोही छैन, हजुरले त्यस्तो कुरा नगर्नुहोस्। हामी जसरी भए पनि बचाउँछौँ हजुरलाई, भाइलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु।
खै सन्चो हुन त गाह्रै छ लाग्यो।
बनाउँछु सन्चै, जसरी भए पनि हजुरलाई उपचार गर्छु, ठुलो हस्पिटलमा लग्छु, केही हुन्न।
अनि छोरो, तिमी दिदीको कुरा कहिल्यै नकाट, दिदीले भनेको मान।
हजुर मम्मी। हजुर मम्मी।
दिदीको कुरा कहिल्यै नकाट, तिमीलाई दिदीलाई चिन्ता पनि नदेखाऊ। मलाई डर लाग्यो सन्चो हुँदैन होला।
हजुर मम्मी। हजुर मम्मी।
अब तिमीहरूलाई सुख दुःख जसरी भए पनि रासन पानी पढाइ।
हजुर मम्मी।
अब दिदीको कुरा कहिल्यै नकाट, दिदीले भनेको मान। मलाई गाह्रो गाह्रो भयो, हाम्रो मम्मी च्याप्यो। अब मलाई खासै राहत हुने जस्तो लाग्छ। अनि छोरी भाइलाई
केही पनि हुँदैन मम्मी तपाईँलाई।
केही हुन्न मम्मी, केही हुन्न, तपाईँलाई केही हुन्न, तपाईँ सन्चो हुनुहुन्छ, केही हुन्न।
तिमी भाइलाई छोरी अनि चिन्ता नगर, अहिले त म छु नै तिमीसँग, म मरेको छैन नि, म छु तिमीसँग। यति साह्रो मन नगर छोरो, तिमी पनि सानो नानी रहेछ, चिन्ता नगर, म छु। भगवान्को बेलामा के भन्न सकिन्छ, तिम्रो माथि म छु तिमीसँग, मेरो चिन्ता नदेखाऊ, सब ठिक हुन्छ, साह्रो चिन्ता नगर छोरी। छोरी तिमी नरो, छँदैछु। तिमी रोएको भन्दा झन् मलाई पीडा हुन्छ।
ल मम्मी, अब म ड्युटी जाने बेला भयो, आज भाइको छुट्टी छ, भाइले हजुरलाई हेर्छ। बाबु, मम्मीलाई राम्रोसँग हेर्नु, मम्मीलाई राम्रोसँग ख्याल गर्नु, टाइममा दबाई खुवाउनु। छुट्टी हुन्छ। साला खाते के भनिस्? जुत्ताले हानिदिन्छु अहिले, काम पाएको छैनस्?
यो माल काट्नुपर्छ यार। हो।
के हो यो दिनदारे, लाज शरम लाग्दैन? गिद्धले सिनो लुछा लुचिरहेको छ।
ए केटाहरू, यो को पागल चाहिँ कराउन आउने? यस्तै उपचार गर् ठोक केटाहरू। ए फुरफुरी डाउन ठोक।
ए एउटा केटीमाथि गिद्धे नजर लगाउने तिमीहरू, गिद्धले सिनो लुची चाहिँ लुची, तिम्रो लाज लाग्दैन? तिमीहरूलाई अर्कोचोटि यस्तै यो एरियामा देख्यो भने छाला काटेर लगेर कुकुरलाई हालिदिन्छु।
हेलो, हजुर।
कल्पना, के छ, सन्चै छौ?
अँ सन्चै छु।
कहाँ छौ?
काममा जान लागेको।
अनि फ्री छौ भने यसो मैत्री मन्दिरमा आऊ न, यस्तो काम छ तिमीसँग कुरा गर्नु छ।
ल ल हस्,
म मैत्री मन्दिरमा छु, छिटो आऊ नि त है।
ल ल हस्।
ल, किन ढिला गरेको तिमीले?
के गर्नु, काठमाडौँको जाम यस्तै हो, आउँदा आउँदा ढिला भयो, अनि त्यही भयो, ढिला भयो।
छिटो आउनुपर्छ नि त। अनि के छ घरतिर, सबै ठिक हुनुहुन्छ?
अँ सबै ठिकै छ, आमा बिरामी हुनुहुन्छ, त्यही हो।
दबाई पानी चलिरहेको छैन, सबै भइरहेको छ।
हजुर चलिरहेको छ, अहिले सामान्य हुनुहुन्छ, ठिकै हुनुहुन्छ।
सुन न, तिमीसँग केही कुरा गर्नु छ, जाउँ त मन्दिरतिर।
सम्पत्तिको अहिलेको जमानामा आएर पनि तिमीले सम्पत्तिको कुरा गर्ने होइन। त्यस्तो ठुलो मान्छे सानो मान्छे भन्ने कुरा होइन नि त। तिम्रो र मेरो मन मिल्नु पऱ्यो होइन। तिम्रो र मेरो मन भएपछि अरू सम्पत्ति त हामीले बनाउने हो नि त। त्यसको लागि सम्पत्तिको लागि तिमीले त्यस्तो केही मनमा त्यस्तो केही नगर न। सम्पत्ति भनेको अब तिमीले चाहिँ मलाई सम्पत्ति के दिनु पर्दैन, सबै मसँगै छ होइन। तिमी र म भयो हुन्छ, तिमीले मसँग आउँछु भन्यो हुन्छ कि अरू मलाई केही पनि चाहिँदैन। अहिलेको जमानामा सम्पत्तिको ठुलो पद त्यस्तो कुरा गर्ने तिमी गर्दै नगर, किनकि अब भोलि तिमी मेरो भयो भने तिम्रो बुवा त हुनुहुन्न होइन, के गरौँ, आमा हुनुहुन्छ, आमालाई मेरो भाइलाई तिमीलाई हेर्ने काम मेरो हो, त्यो जिम्मा चाहिँ म लिन्छु। तिमीले त्यस्तो सम्पत्तिको त्यस्तो कुरै नगर ल। तिमी चाहिँ बिहे गर्छौ त? हामी चाहिँ छिटै बिहे गर्ने गर्छौँ ल। हस्।
केटाहरू छोड्ने होइन त्यसलाई। आज भेटेपछि त्यसलाई धरेर गाडीमा प्याक गरेर
खोजेर मार्नुपर्छ यही एरियामा हिँड्छ सालेलाई।
त मरिसक्यो, तेरो काला जस्तो छ साला।
नमस्ते।
नमस्ते, किन आउनुभयो?
म सन्तोषलाई भेट्न सक्छु?
सन्तोष को हो तपाईँको?
मेरो आफ्नो मान्छे भन्नुहुन्छ।
तपाईँको आफ्नै मान्छे हो?
हजुर,
हेर्नुहोस् न त,
धन्यवाद। हजुरलाई कस्तो छ?
ठिकै छ।
तपाईँको इसिजी सबै नर्मल छ, तपाईँ यहाँबाट जान सक्नुहुन्छ अब।
हस्।
धन्यवाद डाक्टर साहब।
Welcome.
हजुरलाई कसरी यस्तो भयो?
ए कसरी हुन् ती अस्तिका गुन्डाहरू पछाडिबाट आए, म यता गइरहेको थिएँ, पछाडिबाट आएर हाने, त्यसपछि अस्पतालमा।
मेरो कारणले हजुरलाई यत्रो भयो है।
ए यस्तो त्यो तिम्रो कारणले भनेर त्यस्तो त्यो होइन, यस्तो त हामी राष्ट्र सेवक मान्छे होइन, यस्तो त कति हुन्छन् कति हुन्छन्, त्यसमा तिमीले मेरो लागि यस्तो भयो भनेर तिमी त मामुली हो होइन, तिमीले यसको लागि मेरो कारणले यस्तो भयो भनेर मन नदुखाऊ, म ठिक छु, मलाई खासै केही पनि छैन।
आउनुहोस् आउनुहोस्। आमा।
आयो छोरी।
हजुर।
आमा नमस्ते।
नमस्ते बाबु।
अनि बस्नु बाबु।
आमा हो नै यो मेरो ज्यान बचाउने, आज हस्पिटलमा हुनुहुँदो रहेछ अनि मैले भेटेर लिएर आएको।
के भएको रहेछ बाबुलाई?
खासै केही होइन आमा, साधारण हामीलाई अब हाम्रो देश सेवाको मान्छेलाई अब यस्तो साधारण भइरहेको छ।
के गर्नुहुन्छ बाबु?
म पुलिस अफिसर छु आमा। आमा सुन्नु न,
हजुर बाबु।
हामी कल्पना र म एकअर्कालाई माया गर्छौँ, हजुरको छोरीसँग बिहे गर्न चाहन्छु म, हामी साह्रै माया गर्छौँ, धेरै भयो। हजुरले के गर्नुहुन्छ?
बाबु तपाईँ त्यति ठुलो मान्छे, जागिर खाएको, हामी एकदम गरिब परिवारको मान्छे। अब पछि मेरो छोरालाई धोका दिनुहुन्छ कि हेला गर्नुहुन्छ कि, अब मैले त के भनौँ बाबु?
तपाईँले त्यस्तो नसोच्नु आमा, म भनेको एउटा देशको सेवक हो, मबाट चाहिँ त्यस्तो कहिले पनि हुँदैन, कदापि हुँदैन, किनकि हामी एकअर्कालाई धेरै माया गर्छौँ, उसले पनि मलाई माया गर्छ, मैले पनि धेरै माया गर्छु। त्यो त भोलि दायाँ बायाँ होला भने तपाईँ त्यस्तो सोच्दै नसोच्नुहोस्।
मैले के भनौँ, अब छोरीले मन पराउँछ, हजुरले मन पराउनुहुन्छ भने पछि हेला नगर्नु होला, अनि उसको सुख दुःख हेरिदिनु होला। हामी एकदम कमजोर, यस्तो दुःख मान्छे बाबु।
त्यसको लागि आमा तपाईँ चिन्तै नगर्नु। जब मैले कल्पनालाई बिहे गरेँ भने तपाईँ मेरै जस्तो कल्पनाको त्यस्तै मेरो पनि हुनुहुन्छ है, त्यसमा तपाईँको सबै जिम्मा म लिने भएँ।
बाबु म त्यसै पनि बिरामी छु, अब के हुन्छ थाहा छैन।
त्यसको लागि चिन्ता नगर्नु आमा, तपाईँको उपचार गर्ने काम मेरो भयो।
छोरी के छ तेरो विचार? मन पराउँछ? त्यसो भए म के भन्नु र अब, तिमीहरूको खुसी खुसी रहनु।
कर्पूरगौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्त हरि हरि भेन्डी भवं भवामी सहितं नमामि। ओम नमः शिवाय। शिवरात्रि भद्रकाली कपालमी फुल चढायो मन्दिरमा। ओम नमः शिवाय। अब फुलको माला लगायो एकअर्कालाई, फुलको माला लगाइयो एकअर्कालाई। हात जोड्नु, दुईटा हात जोड्नु। ओम नमः शिवाय। कर्पूरगौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्त हरि हरि भेन्डी भवं भवामी सहितं नमामि। ओम नमः शिवाय। सिन्दुर लायो, सिन्दुर लायो, दुलाले दुलैको निधारमा सिन्दुर लायो। ओम नमः शिवाय। शिवरात्रि भद्रकाली सिन्दुर महाकाली सबै। ओम नमः शिवाय। हर हर महादेव। देवबाद नमस्ते। ईशा आउँछ। नमः शिवाय। जय शम्भो।